नमस्ते सबैजनालाई, म पनि स्वागत छ मेरो युट्युब फ्यामिलीलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। खाना हजुरहरूले खानापिना त खानु भइसक्यो होला। र आज पनि मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ भन्दै मैले फेरि अलिजे आयुषको आमाहरू के अरे अलिजे आयुषको जनता भनौँ, अब आमाहरू दाईहरू दिदीहरू बहिनीहरू र बाबा सबैले के अरे माया गरेको हुँदाखेरि उनीहरू लाइभमा नि आउनुभयो। लाइभमा आएपछि नि कति लाइभमा आइसकेपछि अहिले खुसी भएर उनीहरू अहिले बिहेको सल्लाह गर्दैछन्। को को बिहेमा को कोले के के गर्ने भनेर उनीहरू सल्लाह गर्दैछन्। सुन्नुहोस् है त आमाहरूको कुरा।
झाँक्री झाँक्री बसाल्न पर्ने भयो त, ढ्याङ्ग्रो ठटाएर धपाउने।
अहिलेसम्म आइजमा यो 2.5 वर्ष भयो, यस्तो राम्रो थियो है। अहिले झार बक्सी लागे जस्तो भयो, बक्सा बक्सी लागेको जस्तो भयो।
हो नि, एकदमै।
कहाँबाट हो, साँच्चीकै हो। अहिले त अचम्मै अचम्मै के
लागेकै हो, त्यो लागेकै हो।
होइन, समय अनुसार समय समयमा यस्तो भइरहन्छ के, यो हुन पनि पर्छ अनि भइ पनि रहन्छ होइन। यो आउने जाने कुराहरू हुन्, हाम्रै जीवनमा नि कति हुन्छ होइन, यो भइरहने यसो समय समयको खेल हो।
यस्तो हुँदो रहेछ धारणा बहिनी, फेरि हाम्रो लाइफमा भएको त मतलबै नहुँदो रहेछ है। त्यो बाबु के भयो भने
हो।
यस्तो के अरे मान्छेले प्रगति गरेपछि खुट्टा तान्ने धेरै नै हुन्छ नि त। त्यसै कारणले खुट्टा तान्नेहरू धेरै भएको भएर हो। रिस गर्ने नि त धेरै नै छन् नि, हामी माया गर्ने पनि त धेरै नै छौँ भने पनि रिस गर्ने पनि त धेरै छन् नि त बाबुहरूको, त्यही भएर हो के।
पनि कस्तो सुन्छ के भएको यो मोह लागेको थियो, यो दुईटाले मन्त्र गरेको छ क्या पहिला हामीलाई जोड्ने बेलामा।
मोहनी लगायो के खासमा आयुष र एलिजेले मोहनी लगाएको हामीलाई।
मोहनी लगाएको जस्तो भन्छ है।
Thank you Anjali बहिनी।
सपनामा पनि देख्ने, उसमा पनि देख्ने।
अब यो केटाकेटीलाई घुर्की लाउने ठाउँ पनि छैन है, सोसियल मिडियाबाट घुर्की लाउने हो कहिलेकाहीँ है, रिस अब माया देखाउने नि यही सोसियल मिडियाबाट हो है।
हो नि, एकदमै।
अब सबै हामीले त उनीहरूले
हो नि। हामी सपोर्ट गर्ने पनि यहीँबाट हो, माया देखाउने पनि यहीँबाट हो, घुर्की लगाउने पनि यहीँबाट हो। उनीहरूले पनि सेम त्यही हो के, हामीलाई उनीहरूले पनि माया देखाउने पनि यहीँबाट हो, उनीहरूले घुर्की लगाउने पनि हामीलाई यहीँबाट हो होइन। सबै कुरा यहीँ, सबै दुवै पक्षको यहीँबाट हो कि।
यहीँबाट त्यही हो, त्यो दुइटालाई राम्रो होस् भन्ने सबैको त्यही हो। तर यत्रो
त्यही हो, दुईजनाको राम्रो भइदियोस् छिटो छिटो, अझै त्यो पनि ढिलो नभइदियोस्, छिटो छिटो भइदियोस्। यो ढिलो भयो भने झन् आँखा लाग्छ के, नजर।
हो भने त्यो दिनमा त सबभन्दा 1 घन्टा केसरी बहिनी नाच्नुपर्छ त्यो बिहाको दिनमा। मुना दिदी लट्ठी टेकेर 2 घन्टा मुना दिदी लट्ठी टेकेर 2 घन्टा नाच्नु पर्यो, सबिता 3 घन्टा नाच्नु पर्यो।
म त नाच्छु।
सबभन्दा धेरै त आशा दिदीलाई नचाउने ल।
आशा दिदी, मुना दिदी, मुना दिदीलाई र आशा दिदीलाई, मुना आमालाई पनि नचाउने।
आशा आमालाई त बिहान गएदेखि बेलुकासम्म 1 सेकेन्ड मिनट बस्न
एकछिन खाली नदिने।
नचाएको नचाइ।
आजको मिति राखिसक्यो है, किनभने आज 4 बजीदेखि फोन गरेको नलागेको भएर आजको मिति सजायो क्या, आजको मिति राख्नु सजाय उहाँलाई।
त्यही त, आज किन घन्टी बज्दैन?
आशा आमा टिपिरहनु है, डेट नबिर्सिनु।
आजको डेट है आशा दिदीलाई चाहिँ बिहानदेखि बेलुकासम्म त्यो बाबु नानीको बिहामा नचाको नचाइ भन्यो।
बल्ल आमाहरूको उसमा के अरे अनुहारमा खुसी छाएर हाँसोको खुसी छाएको छ कि सबै महल तातेहा, महल तातेहा, सबै माहौल तातेहा, महल होइन कि माहौल तातेहा आमाहरूको।
के अरे हाम्रो आयुष र एलिजे हाम्रो भाइ बुहारीको बिहा भएपछि हामी पिकनिक जानुपर्छ कि एकचोटि छुट्टै नाच्नलाई।
होइन, यो पिकनिकमा गएर नाच्ने फेरि पिकनिकमै गएर नाच्ने हो।
पिकनिकमै गएर
फेरि पिकनिकमा गएर फेरि छुट्टै नाच्ने के।
आयुजे भोज भन्न जानुपर्छ।
अनि यसमा चाहिँ
आयुजे
बिहेमा नाचेर धोका नपुग्ला जस्तो छ होइन धारणा दिदी?
यसमा चाहिँ यसो गर्ने, आमा टोलीमा त जाने, कान्छीलाई चाहिँ नलाने ल।
हुन्छ हुन्छ, कान्छीलाई चाहिँ भिडियो पठाइदिने के।
लान्छु भनेर नि कसरी लानुहुन्छ र, म विदेशमा छु।
अनि
त्यही भएर भिडियो पठाइदिने
भने भोलि नै झिकाउन सक्छु, के गर्ने कान्छीलाई कमाउनु पर्यो, भोलि हामीलाई पाल्नु पर्यो, त्यही भएर बस।
आशा आमा
है,
कस्तो छ हजुरलाई?
अलि ठिक छ।
बिचरा हस्पिटल कति दिन बस्नुभयो?
होइन, हस्पिटल त बसिनँ, जाँदै आउँदै गरेँ।
आज प्रदीपलाई चाहिँ गाली गर्नु त दिदी।
प्रदीपले अघि कमेन्टमा के लेखेछ भने सब प्रदीपले है दिदी, आज मेरो चाहिँ लास्ट दिन हो टिकटक भनेर लेखेछ। प्रदीपलाई गाली गरिसकेको छ सबभन्दा सिनियर दिदी भएर गाली गरिसक्यो।
किन किन प्रदीप त्यस्तो भनेको बाबु तिमीले?
ए प्रदीपलाई हाम्रो माया नलाग्दो रहेछ, ठिक छ। प्रदीपलाई ठोक्ने हो भोलि फोटो राखेर।
होइन, नेपाल गएछ नि त प्रदीप भाइ, बिहा गर्ने होला नि त, अनि अन्त बुढीलाई टाइम दिन परेन, त्यही भएर हो कि कस्तो नबुझेको।
हो त्यो भन्नु पऱ्यो नि त, के को टिकटक छोड्छु भनेर कमेन्ट गरेर म कहाँ आइपुगेँ त्यो कमेन्ट प्रदीप
रियल के हो त्यो भन्नु पर्यो नि त, अनि टिकटकै छोड्छु त भन्नु भएन नि।
भएन नि। झन् अब भाइ बुहारीको चट्ट बिहाको उस चट्ट टिकटक हालेर उस गर्ला। अब भाइ बुहारी बिहा भएपछि थर्ड आर्टिकल आउँछ, त्यहाँबाट टक्क त्यो आर्टिकल लगाएर यसो देखाउला भिडियो भनेको त के साह्रो हो।
तँलाई ए कति हँसाउँछ
यस्तो हो कि मना दिदी, के अरे भाइ बुहारीको बिहाको फोटो हाल्नु कि फोटो भिडियो हाल्नु कि मेरो बिहाको फोटो भिडियो हाल्नु, बरु टिकटकै छोडिदिन्छु भन्ने होला नि के भाइले चाहिँ।
होइन, यहाँ कसैले चाहेर पनि छोड्नु पाउँदैन है यहाँ, किनभने हाम्रो एम भनेको भाइ बुहारीको बिहा हेर्नु हो, बिहा गराउनु हो।
हो हो, एकदम
त्यहाँ चाहेर कसैले छोड्यो भने त्यसको फोटो राखेर भोलि दिन कुदाउँछु म फेरि।
कुदाइहाल्ने होइन, डिपी उठाइहाल्ने।
अरू केही नजाने पनि यो यसो भनेर लेख्ने, यो प्रदीप भन्ने मान्छे हामीलाई 2 वर्षदेखि सपोर्ट गरेको मान्छे अहिले भाइ बुहारीको बिहा नहेरिकन गयो, यो गद्दार गयो भनेर टिकटकमा हालेर राखिदिन्छु म त।
जे परे पर्छ,
जे पर्ला पर्ला, परेको म बेहोराउँला।
ल।
हो नि,
हुन्छ कि हुन्न प्रदीप? अब यहाँ आमाहरूले भोलि नाच गरेन भने नि त्यही गर्ने हो। अब हाम्रो एम भनेको के हो, भाइ बुहारीको पहिला बिहा, त्यहाँबाट उनीहरूको बिहा भएपछि सुटिङ गरेर त्यो लुगाको एड, अनि त्यहाँबाट धक्का अब बुमबाम पलाम पनि लुगामा होइन आशा दिदी, पहिला बिहा
अँ।
हो नि।
होस् होइन, त्यहाँबाट बल्ल लुगा बुमबाम पलाम पाल
पहिला बिहा होस्।
ए त्यसपछि त लुगा त कति किनिन्छ कति किनिन्छ।
अनि पहिला बिहे
हो नि त। हाम्रो यो 2 वर्षको मेहनतमा होइन, ओहो भनेर त्यहाँबाट
अनि
हो नि।
त उनीहरूले हरेक उसमा बुमबाम पेलाम पाल
बरु ऋणै खोजेर भए नि किन्ने हो, यति त गर्ने हो फेरि।
हो।
ऋण लागोस्
बरु यो दुइटालाई खुसी दिउँ होइन, बिहा मात्रै होस्, बिहा मात्रै होस्, त्यहाँबाट बुमबाम पेलापाल सेकेन्ड आर्टिकल फेरि होइन, बिहा भएपछि second article चाहिँ बुमबाम पेलापाल।
खुसी दिउँ, दुईजनालाई खुसी दिने हो। हो नि। Third article,
थर्ड आर्टिकल अब आउने चाहिँ।
third article.
बिहा भएपछि त अनि त्यो आर्टिकल त आजको 5 दिनभित्र सिध्याउने एम गर्ने के लाइभमा आएर हाम्रो जनताले त ओहो 5 दिनमा सिध्याइदिनु भयो, धन्यवाद धन्यवाद भनेर बनाइदिने हो।
हो एकदमै।
ओहो त्यहाँबाट त सक्छ कसैले?
अनि कसैले सक्छ पावर अफ
सक्दैन।
सक्दैन सक्दैन।
हेटरहरूको दिल जलेर खरानी होस् है।
के अरे आयु जे पावर 24 our भन्छ नि झन् त्यस्तै।
24 our कमाल देखाइदिइहाल्छ नि फेरि।
अनि
अनि त्यो आर्टिकल हामीले यस्तो
देखाउन नि देखाउँछ नि त, आयुजेको जतिको पावर त कसैको छँदै छैन, यो त एकदम
कसैको छैन हो।
हामीले त्यो आर्टिकल 5 दिनमा सिध्याइदिनुपर्छ भने बिचरा भर्खर बिहा गरे हुन्छ।
100% नै हो।
अनि त्यो आर्टिकल उसले फेरि सबैले उस गरेर ल जा है घुम्न भन्ने 5 दिनको लागि एक हप्ता फेरि आएर अर्को
अनि हो
अनि हनीमुन मनाउन जाऊ, त्यसपछि आएर आनन्दले आर्टिकल
आर्टिकल निकाल भन्ने, जाओ
फेरि अर्को आर्टिकल
निकाल भन्ने हो नि।
हामीले 5 दिनमा जाओ,
हनीमुन मनाउन जा पठाउने, अनि त्यहाँबाट फेरि अर्को आर्टिकल।
5 दिनमा हामीले सिध्याए जाऊ केटाकेटी हो भनेर दुईजनालाई टिकट सिकट काटेर ल जाऊ केटा हो केटाकेटी हो भनेर पठाइदिनु पर्छ।
मालदिप्स ए मालदिप्स मालदिप्स मालदिप्स।
हो।
त्यहाँबाट बुमबाम पेलापाल है, दुईजनाको बिहा भएपछि थर्ड आर्टिकल आउने बित्तिकै मुना दिदी पनि लट्ठी टेकेर भने नि आर्टिकलको एड गर्छ होइन दिदी?
हो एकदम।
हो नि।
नानी, नानी, मना नानी,
हजुर दिजु, हजुर दिजु।
कुन ठाउँमा पठाउने बाबु नानीलाई?
हनीमुन।
मालदिप्स
माल्दिभ्स भनिरहेछन् के रे उनीहरूको रोजाइ।
सबैले कुन ठाउँ बाबुले नानी बुहारीले कुन ठाउँ भनेको थियो अरे?
बाबु नानी त मालदिप जाने भनिराख्नु भएको त मनामा।
ल ल यहाँ भन त भन, कुन ठाउँ भनेको थियो अरे? के अरे एमबाट आउँथ्यो के हो कहाँ भन्थ्यो लाइफमा?
मालदिप्स मालदिप्स मालदिप्स।
माल्दिभ्स माल्दिभ्स
ल है मालदिप, सबैले याद गर्नु हो, मालदिप ठ्याक्क 5 दिनमा सिद्ध्याइदिने है, बिहा हुने बित्तिकै 5 दिनमा आर्टिकल सिद्ध्याउने सबैको एम थियो है।
माल्दिभ्स माल्दिभ्स पठाइदिने।
अनि त्यहाँबाट मालदिपको टिकट टक्क
ओके।
हो।
काटेर ल है हाम्रो आमा के अरे हामीहरू 2 वर्ष दिनु सरेको तिमीहरू खुसी मनाऊ एक महिना एक हप्ता हामीसँग लाइफमा नि आउनु पर्दैन भनेर जान दिने।
उम्।
त्यहाँबाट एक हप्तापछि फेरि आएपछि
बिहा गरेको 2 हप्ता त छुट्टी दिने हो।
एक हप्ताले त हुँदैन कि मनामा, एक महिना पठाइदिनु पर्छ, एक महिना।
2 हप्ता 2 हप्ता।
ए एक महिना पछि न एक महिना त पछि पठाउने क्या, फेरि फोर आर्टिकल निकाल्नु नि, दुई तिनवटा आर्टिकल बिगाउनु पहिला।
अर्को फोर्थ आर्टिकल चाहियो नि त।
अनि त्यहाँबाट बल्ल अलिकति उस हुन्छ, अनि बल्ल ल है जाऊ केटाकेटी हो, अब अर्को वर्ष 2 वर्ष अर्को वर्ष हामीलाई चुन्नु मुन्नु चाहियो भन्ने, अनि पठाइदिने फेरि अर्को जात।
के अरे फोर्थ आर्टिकल आइसकेपछि फेरि भुटान पठाइदिने के, भुटान पहिला मालदिप्स अनि भुटान।
ल है सबै डन, सबै ready, सबै रेडी होइन,
Done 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 done.
है को को सहमत हुनुहुन्छ यहाँ सबजना डन लेख्नु त।
सबै रेडी।
Done.
भाइ बुहारीको बिहा हेर्नु पर्यो, भाइ बुहारीको बिहा हेर्नु पर्यो, बरु पार्टी पछि मनाए नि हुन्छ।
हामी सबैबाट सपोर्ट छ ल।
अहिले हाम्रो सुटुक्क बिहा हेर्नु पर्यो, त्यहाँबाट
त्यही त।
हामीलाई अब पार्टी चाहिएन, हाम्रो भाइ बुहारीको बिहा हेर्नु छ।
आर्टिकल निकाल्नु पर्यो।
ए बिहे भएदेखि हामीलाई पार्टी सार्टी हामीलाई केही चाहिँदैन कि, उनीहरूको खुसी नै हाम्रो सबैभन्दा ठुलो खुसी त्यही हो।
होइन, हामी जनताहरू नै गर्ने नि पार्टी होइन, पहिला उनीहरू खुस हुनु पर्यो।
एकदमै
त्यही त, उनीहरूको बिहा हुने बित्तिकै मैले भनेको छु नि त, उनीहरूको बिहा हुने बित्तिकै पिकनिक जाने भनेको त्यही त नि, हामी आफै गर्ने हो नि पार्टी त।
हामी आफै मिलेर गरौँला नि, के छ र।
अनि त्यहाँबाट 5 दिनमा सबैले आर्टिकल बिकाउने, सबैले लिने, बाम बुम पेलामपाल गरिदिने, अनि 5 दिनपछि उनीहरू फ्री हुन्छ, अनि ल जाऊ केटाकेटी एक हप्ताको लागि भनेर पठाउने।
त्यही त नि हो,
सबै डन, सबै रेडी है।
त्यही त नि। डन डन डन, एकदम एकदम
ल
सबै डन।
डन, म त एकदम सहमत छु।
हो भने हाम्रो एम भनेको यो है।
एकदमै
अब आयुष र एलिजाको बिहा हुनु पर्यो
एकदम।
होइन
अहिले, अनि यो अहिले आउने आर्टिकललाई 5 दिनमा हामी सिद्ध्याउँछु ल। हाम्रो डन, हाम्रो आमा टोलीहरूले डन
ल एकदम हो, डन डन।
एकदम डन डन ल।
भयो ल।
5 दिन पनि लाग्दैन बहिनी, 4 दिनमै लाग्दैन, यति छिटो
5 दिन नै लाग्दैन ल, त्यस्तो हामी छिटो गर्छौँ। Done done done.
यहाँ के अरे मना दिदी, मना
गर्ने ल।
हजुर हजुर,
दिदी, के अरे यहाँ सासु टोली र आमाजो टोलीहरूले कमिटमेन्ट गरेपछि त भइहाल्छ नि।
अफिसमा
ए डन पुरै हुन्छ नि,
त्यही हो, सामान चाहिँ रेडी हुनु पर्यो अफिसमा होइन मना आमा?
रेडी भइसक्यो, रेडी
रेडी
हामीलाई 5 दिन
भइसक्यो,
भइसक्यो रे।
पनि लाग्दैन।
ठिक छ, डन होइन।
के अरे उस सामान चाहिँ रेडी, बिहा हुने बित्तिकै भट्टाभट।
अब 5 दिनभित्र डन सबै।
ओहो, 5 दिनभित्र डन ल।
ए हामी प्राइभेटमा ल कतिवटा बाँकी छ, ल ल छिटो छिटो भने पेला पेला गर्ने त्यो बेला।
मलाई त नानी, मन नानी, मलाई त छिटो चुन्नु मुन्नु पनि चाहिएछ।
हो नि।
अँ।
चुनुमुनु त हतार नगरौँ दिदी, चुनुमुनु दुई
अब भएन, चुनुमुनुको लागि त कम्तीमा 1 वर्ष 1.5 वर्ष त कुर्न पर्यो नि मुना आमा।
यसो दिदी, चुनुमुनुको लागि 2-3वटा अझै अहिले कतिवटा आर्टिकल हो, 5-6वटा आर्टिकल जाओस् अनि बल्ल टुनुमुनु हो है दिदी।
दुई तिनवटा कम्तीमा पनि हो, 5-6वटा आर्टिकल त जानै पर्छ।
चुन्नु मुन्नु हेर्नु मलाई।
5-6वटा आर्टिकल जाओस्, बुमबाम पेलामपाल गर्ने 5-6वटा आर्टिकल, अनि बल्ल उनीहरूले त्यो मजाले उस हुन्छ, अनि बल्ल ल है हामीलाई चुनुमुनु चाहियो भने फेरि हामी सोसियल मिडियाबाटै हडताल गर्ने, ल है आइसकेपछि हामीलाई चुनुमुनु चाहियो भने के गर्ने होइन।
हो,
हामी त आमाहरू सोसियल मिडियाबाट घुर्की लाउने, सोसियल मिडियाबाटै माया गर्ने हो नि दिदी।
माया गर्ने एकदम हो, एकदम राइट हो यो त।
माया गर्ने
ल है सुन केटाकेटी हो, हामी चाहिँ बिहा हुनु पर्यो, त्यहाँबाट आर्टिकल 5 दिनमा बम बम पेलामपाल हो, त्यहाँबाट एक हप्ताको लागि पठाइदिने हो, त्यहाँबाट आएपछि फेरि 4 आर्टिकल हुन्छ, फेरि त्यसमा पनि हतार गर्ने हो, बुम बम पेलापाल गर्ने हो।
त्यही त।
आँखा चाहिँ कसैको नलागोस्, आँखा चाहिँ कसैको नलागोस् हाम्रो बच्चाहरूलाई।
ल सबै डन है यो कुरा। फोहोर बिलो।
अँ
ए अब यस्तो हो क्या, आँखा लाग्ने मान्छेहरूको त हामी आमा टोली त ताल पऱ्यो भने त त्यो आँखै निकाल्न जान्छ हौ।
निकाल्नै पर्छ,
हो नि,
नगरोस् है।
आँखा निकाल्नै पर्छ।
निकाल्नु नि पर्यो के मना आमा, कहाँ छोड्नु भयो त?
कसैले त्यो बाबुलाई नानुलाई युज गर्ने के अरे कसैले हिम्मत नहोस्, थाहा पायो भने
एकजनाले माया गरेको होइन नि त, यत्रो लाखौँले माया गरेको मान्छे हो उनीहरू।
हो नि त।
अनि
हामी तिनीहरूसँग साथ साथ रोएको छु, साथ साथ हाँसेको छु क्या।
हो नि, एकदमै हो।
यसरी नगर्नु है, त्यसमा कसैले सक्नु
उनीहरूको मलिन अनुहार हुँदाखेरि हामी कति धरधर्ती रुइन्छ, उनीहरूको थोरै मात्रै दाँत देख्यो भने हामी कति हाँसिन्छ, हो किन
अनि हो त, कति
हो नि क्या।
भएन?
हाँसिन्छ।
यसरी पो ल्याएको हो त।
के भएको है घर यस्तो के धारणा भने घरको छोराछोरीले अलिकति के भने नगर उता भन्छ है। त्यो दुइटालाई के भयो भने
हो नि।
अनि
के भयो होला यिनीहरूलाई जस्तो लाग्ने क्या, के भएको यिनीहरू दुइटाले मोहन लाग्यो है हामीलाई त्यो बाटोबाट।
हो
एकदम हो।
खै के भयो के भयो, बाबुहरूले मोहनी लाए जस्तो छ कि दुईजनाले त। खै
अनि यो
आफ्नो बच्चाहरूको वास्ता छैन।
कि मोहनी फुकाइदेऊ भन्नुपर्ने भयो।
कि सोसियल मिडियाबाट हडताल गर्नु पर्यो, हेरेर दुइटा यो सानो 2
अँ
हो।
वर्षको मेहनत हाम्रो मोहनी पुगाइदियो।
होइन मन मोनी त फुकाउनै पर्ने भएको छ, मोनी त फुकाउनै पर्ने भएको छ।
अँ, के मोहनी पनि अति लायो मोहनी चाहिँ।
कसको फुकाउनु दिदी? हामी त नफुकाउने, हामी माया गर्ने।
हामी त माया गर्ने उनीहरूको भविष्य अहिले त के हो र, अहिले भविष्य के भएको छ, त्यो एउटा एक कुलो मात्रै एक स्टेप मात्रै बढ्यो दिदी, हामी त 10 स्टेप माथि बढाएर बल्ल आनन्दसँग बस्ने हो क्या।
होइन धेरै माया
हो नि,
सबै कुरा पुगिसकेपछि, सबै कुरा पूर्ण गरेपछि
सबै उनीहरूलाई होस्, त्यो सबै होस्, अनि बल्ल हामी अलग्ग बस्ने हो क्या। त्यहाँ एकजना बसेर भद्रगोल गर्ने काम कसैले नगर्नुहोस्।
अनि हो नि,
फेरि यहाँ आमा टोली आयो भने फेरि गन्डगोल हुन्छ होइन। एकदम हामी त सोसियल मिडियाबाटै बाबु नानीलाई खबरदार गर्ने हो अनि माया पनि देखाउनु होइन।
हो त, एकदम
माया पनि यहीँबाट हो नि। सबैजनाले यसरी नै गर्दै आइयो। अब 2-2.5 वर्ष हुन लागिसक्यो होइन। माया भन्ने कुनै दिन अब कमी भएकै छैन उनीहरू दुईप्रति। अनि एउटा कुरा चाहिँ हामी आफैले भन्दा उनीहरूलाई विश्वास गरिन्छ कि, हामी त्यति विश्वास पनि हो कि उनीहरूप्रतिको विश्वास पनि हो। माया मात्रै छैन कि विश्वास पनि उनीहरूप्रति त्यत्तिकै छ कि।
भन्दा बढी उनीहरूलाई विश्वास गरिन्छ हर कुरामा होइन, कति माया गरिन्छ। अनि
ल मैले त सूचना गरेको, अब बिहा भएपछि हेर्नु है त्यहाँ गिफ्ट पनि पठाउनु पर्छ।
हामी त रेडी हो, रेडी हो मना दिदी, हामी त रेडी
एउटा कुरा भन्छु क्या, अब बिहा भएपछि गिफ्ट पनि पठाउनु पर्यो, अनि फेरि आर्टिकल निस्किन्छ त्यसो पनि बुमबाम पेलापन गर्नु पर्यो। त्यही भएर कस कसले पैसा यसो कता कताबाट यसो लुकाएर राख्नु है, अहिलेबाट भनेको छु, भित्र यसो लुकाएर राख्नु सबैले।
मन बहिनी, हामीले त पैसा मागेर खोजेर भए पनि ल्याउँछ।
मन आमा लुकाउनै पर्दैन, आफ्नै हातमा व्यवहार आफ्नै हातको के भने जस्तो होइन, लुकाउनै पर्दैन मन आमा।
होइन, नभए
3% ब्याज खोजेर भए नि गरिन्छ।
डाडु पनि आफ्नै हातमा छ, के को के पिर।
मना दिदी चिन्ता नगर्नु, 3% ब्याज खोजेर भए नि गरिन्छ।
बाबु र नानी आएर त्यो पहिले गरोस्, आर्टिकलको गरोस्, अनि त्यसो हामी त बुम बाम पेलम पाल छँदैछ नि।
ए हाम्रो 5 दिनको है फेरि टक्क दुईजना
5 दिन पनि लाग्दैन।
है। हामीले बिहा गऱ्यो भनेर टक्क भनेपछि भोलिपल्ट टक्क सुटिङ गरेर टक्क आर्टिकल राखेपछि 5 दिनमा हामीहरूको चाहिँ आइजे जनताको चाहिँ के भन्छ पेलमपाल।
पेलमपाल, पेलमपाल, बुम बाम पेलमपाल जय नेपाल अरे।
त्यो गीतलाई हामीले जसरी गीतलाई जसरी हामीले ट्रेनिङमा लैजान्छ नि त्यस्तै है।
त्यस्तै लैजाने।
यो 5 दिनमा सिध्याउनु पर्छ भने सबैले
अहिले चाहिँ जनतामा त्यति पावर चाहिँ छ कि मना आमा, जब बोल्दैनन्, बोलेपछि त्यो चाहिँ पुरा भएरै छाड्छ। त्यति पावर छ।
सही हो।
त्यही भएर यहाँ चाहिँ कसैले भूमिका नखेल्नु होला, खबरदार होइन दिदी?
हो, एकदम सही।
एउटा एकजनाले मुठीमा राख्न कसैले पनि नखोज्नु होला।
हो भने खबरदार, हामी चाहिँ 2.5 वर्षपछि
आमाहरू जागेर हो, आमाहरू जागेर हो भन्दै लट्ठी ठोक्दै हिँड्यो।
अनि अति भएपछि त जाग्न पनि पर्यो नि त, कहाँ नजागेर हुन्छ?
हो नि,
अत्याचार भन्दा कसैले पनि सहँदैन।
अति भएपछि त कसले सहन्छ त? कसैले पनि सहँदैन के। सहनेको नि एउटा सीमा हुन्छ, सीमा भन्दा बाहिर भएपछि त अनि कसरी सहने त?
र आजबाट हाम्रो चाहिँ सोसियल मिडिया, आजबाट हाम्रो आमा टोलीको सोसियल मिडियाबाट यही हो, बाबु नानी छिटो बिहा गर्नु, 5 दिनमा पेलमपाल हुन्छ है, त्यहाँबाट हजुरहरूलाई पठाइन्छ, कहाँ अरे मालदिप पठाइन्छ, आएपछि फेरि फोर आर्टिकल पेलमपाल गरिदिन्छ,
मालदिप जाऊ,
आएपछि फेरि आर्टिकल आउनु पर्यो छिटो, अनि फेरि बुमबाल हुनु पर्यो।
एक महिनाभित्रमा फोर्थ आर्टिकल आएर फेरि भुटान पठाइदिने।
हो, भुटानमा नि बोलाएको बोलाइ छ नि त,
बोलाएको बोलाइ छन् नि भुटानमा।
पठाइदिने हो।
हस् त, सबैलाई धन्यवाद। सबै आमाहरू खुसी भएको देखेर मलाई पनि खुसी लाग्यो। त्यसै कारणले सबैलाई धन्यवाद भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.